आयुष्मान भारत कार्ड चाहिँ तपाईँहरूको आज 16 अगस्तमा अनि तपाईँको स्टार्ट हुँदैछ र आजदेखि चाहिँ लागू हुँदैछ। अनि आजदेखि कार्डहरू पनि एक्टिभ हुन थाल्यो। यहाँ देख्नु भएको छ होला, आशा दिदीहरूले कार्डहरू एक्टिभ गर्दै अहिले यता हाम्रो अनरेबल सिएम जो हुनुहुन्छ होइन, उहाँले चाहिँ अब तपाईँको स्टार्ट गर्नुहुन्छ, ओपनिङ गर्नुहुन्छ होइन। त्यहाँदेखि चाहिँ यो कार्ड चाहिँ यता वितरण हुनेछ सबै बेनिफिसरीलाई चाहिँ। उहाँहरूले चाहिँ अब एउटा फ्यामिलीलाई चाहिँ 5 लाखसम्मको चाहिँ एउटा हेल्थ इन्सुरेन्स पाउँछ।
एउटा फ्यामिलीलाई कि इन्डिभिजुअल?
एउटा फ्यामिलीलाई।
एउटा टोटल फ्यामिली।
फ्यामिलीलाई।
यो चाहिँ कहाँ कहाँ युज गर्नु सक्छ?
यसको चाहिँ तपाईँले गयो भने यो आयुष्मान भारतको पोर्टलमा PMJAY भन्ने पोर्टल छ, त्यहाँनिर नै इम्प्यानल हस्पिटलको लिस्ट छ। अनि उहाँहरूले त्यो हस्पिटलको जुन जुन अब इम्प्यानल हस्पिटल छ त्यहाँ गएर चाहिँ उहाँहरूले यसको सुविधा चाहिँ पाउनेछ।
यसलाई अप्लाई गर्नुको लागि कहाँ जानुपर्छ र कस्तो प्रकारले?
यसको चाहिँ हामीलाई चाहिँ योपालि चाहिँ आयुष्मान भारत स्किममा चाहिँ के भएको छ भने हामीलाई चाहिँ आफ्नो आफ्नो ब्लक अफिसबाट जुन चाहिँ प्रिन्टेड फर्म दिनुभएको थियो आयुष्मान भारतको, त्यही अनुसार आशा दिदीहरूले घर घर गएर बाँडेको थियौँ होइन। त्यहाँदेखि चाहिँ उहाँहरूले बाँडेर चाहिँ अब तपाईँले उहाँहरूको इकेवाइसी गरेर त्यहाँदेखि मात्रै उहाँहरूले चाहिँ यसको यो जुन चाहिँ स्किमको छ यसको चाहिँ सुविधा उपलब्ध गर्नुहुन्छ।
यसमा हामीले देखिरहेको छ एउटा अपरेटर छ, एउटा बेनिफिसियरी छ पोर्टलमा।
हजुर।
त्यो
चाहिँ नि बेनिफिसरीहरू उहाँहरू यहाँ हुँदैन। अब उहाँहरूको एउटा जस्तै आशा दिदी जानु पाएन अरे, उहाँहरूले हामी आफै गर्छु भन्दा उहाँहरूले बेनिफिसरी मोडबाट आफै गर्दा पनि हुन्छ।
त्यसलाई चाहिँ कस्तो कस्तो प्रकारले जानुपर्छ त्यो बेनिफिसियरी?
उहाँ चाहिँ तपाईँ होइन, जुन चाहिँ PMJAY को एप छ, एप खोल्ने साथ तपाईँको "Are you a beneficiary" भनेर आउँछ। त्यसमा आशा दिदीहरूले नो गर्छ, तर बेनिफिसरीले चाहिँ यस गरेर चाहिँ कन्टिन्यू गर्नुपर्छ।
त्यसमा आफै गर्नु सक्छ?
आफै गर्नु सक्छ।
केही प्रब्लम त्यो कति दिनभित्र आउँछ होला?
हुँदैन।
कति दिन हप्ता लिन्छ कि अहिलेको अहिले आउँछ?
अब त्यो चाहिँ भन्नु सक्दैन, किनभने इकेवाइसी गरेर चाहिँ यो चाहिँ स्टेट भेरिफिकेसन पेन्डिङ भनेर आउँछ। त्यहाँदेखि चाहिँ तपाईँको स्टेटले नै गर्छ कहिले अप्रुभ हुन्छ। अप्रुभ भइसकेर चाहिँ डाउनलोड कार्ड भनेर अप्सन आउँछ। त्यहाँदेखि डाउनलोड कार्ड भइ आइसकेर चाहिँ कार्डमा गएर कार्ड डेलिभरीमा गएर चाहिँ आफूले अथेन्टिकेसन प्रुफ गरेर त्यहाँदेखि चाहिँ उहाँहरूले त्यो कार्डको बेनिफिट चाहिँ उपलब्ध गर्नु सक्छ।
सबैलाई के मेसेज दिनुहुन्छ?
सबैलाई यही मेसेज गर्न चाहन्छु कि यो जुन चाहिँ अब सरकारले दिएको एउटा हेल्थ स्किम छ होइन, हेल्थ इन्सुरेन्स छ, त्यसको लाभ उठाउनुहोस्। किनभने अहिलेको जमानामा हेऱ्यो भने सबभन्दा ठुलो कुरो नै आफ्नो हेल्थ हो। हेल्थ is wealth भन्छौँ होइन। हामीले किन पैसा जम्मा गर्छ भन्दा चाहिँ पछि म बिमार हुँदाखेरि केही उयो नहोस् भनेर। बिमार हुँदाखेरि मान्छेलाई सबभन्दा ठुलो नै धनकै आवश्यकता हुन्छ। अब त्यही इन्सुरेन्स पाइरहेको छ भने चाहिँ त्यसको चाहिँ लाभ उठाउनु पर्यो।
अनि कुनै पनि प्राइभेट हस्पिटलमा जान सक्छ कि हुँदैन?
त्यो चाहिँ इम्प्यानल हस्पिटल जुन चाहिँ छ, हजुर, त्यसमा नै जान्छ।
त्यो लिस्टमा नाम आउँछ?
हजुर।
र कतिले बेनिफिसियरी के हुन्छ, मेरो यो भयो, त्यहाँदेखि चाहिँ म कुनै पनि हस्पिटलमा जान सक्छु भन्ने?
अब त्यस्तो चाहिँ हुँदैन। त्यो हस्पिटलको लिस्ट हुन्छ, त्यो लिस्टमा जुन चाहिँ जुन चाहिँ हस्पिटल छ, अल ओभर इन्डिया होस् या बङ्गाल होस्, उनीहरूले त्यहाँनिर चाहिँ उनीहरूले बेनिफिट उठाउँछ। हुन्छ।
र विशेष गरी आज हामी दार्जिलिङ पुलबजार खण्ड विकास कार्यालयको सम्पत भवनमा उपस्थित भएका छौँ र आज सुन्नमा आएको छ कि जसले पहिला आयुष्मान भारत कार्डको अप्लाई गरेको थियो, उनीहरूको धेरैजनाको आयुष्मान भारत कार्डको कार्ड आएको छ भन्ने सुन्नमा आएको छ र यो कार्ड आउँदाखेरि चाहिँ धेरै नै खुसी अनुभव भइरहेको छ। अब यो सेन्ट्रल गभर्मेन्टको स्किम हो भनेर चाहिँ सुनेको, तर स्टेट गभर्मेन्टले त यसलाई लागू नगर्दाखेरि चाहिँ यो थातीमा रहेको भनेको चाहिँ सुनेको है। र त्यसको अब बेनिफिट बारेमा चाहिँ मलाई त्यति, I'm very sorry है, त्यति थाहा भएन।
कार्ड इस विषय में थोड़ा सा जानकारी।
हाँ। जैसे लास्ट 1.5-2 महीना से हम लोग का आयुष्मान कार्ड का जो स्कीम, PMY जो स्कीम था, उसका जो हम लोग काम चल रहा था, तो आज उसका इनॉग्रेशन का डेट है। तो आज सबको कार्ड डिस्ट्रीब्यूट करना स्टार्ट होगा और कुछ कार्ड हम लोग यहाँ पे एक्टिवेट करके उन लोग को डिस्ट्रीब्यूट करेंगे और धीरे धीरे जो हम लोग का बाकी कार्ड है, धीरे धीरे हम लोग डिस्ट्रीब्यूट।
कार्ड से क्या बेनिफिट?
कार्ड से हम लोग को जो ईच फैमिली को 5 लाख जैसा कैशलेस बेनिफिट है टर्शियरी और सेकेंडरी हॉस्पिटल में। और जो हम लोगों का जो पिछड़ा हुआ, जिन लोगों का फाइनेंशियल स्टेटस थोड़ा पीछे है, उन लोगों को समान हेल्थ केयर जैसे मिले, उसके लिए इसको लॉन्च किया गया है।
ये तो गवर्नमेंट हॉस्पिटल के लिए तो नहीं होगा शायद ये प्राइवेट।
हाँ, लेकिन गवर्नमेंट हॉस्पिटल भी एम्पैनल है, लेकिन अभी उसका कुछ इंस्ट्रक्शन नहीं है जो क्या बेनिफिट मिलेगा, लेकिन प्राइवेट में तो सब इम्पैनल है, हम लोग भी इम्पैनल है और गवर्नमेंट हॉस्पिटल भी इम्पैनल किया गया है।
इन पैनल इन the sense क्या है, चलिए ये 5 लाख तो गवर्नमेंट को तो ऑलरेडी फ्री है।
हाँ। हाँ। हाँ, गवर्नमेंट तो वही तो, हम लोग भी वो कंफ्यूजन क्लियर नहीं है। जैसे ऑलरेडी हम लोग को फ्री है, हम लोग से उन लोगों को क्या एक्स्ट्रा बेनिफिट मिलेगा, वो लोग कुछ इंस्ट्रक्शन नहीं है। शायद कुछ एक्स्ट्रा टेस्ट वगैरह हम लोग बाहर करा सकते हैं, ऐसा कुछ हो सकता है सर, लेकिन अभी तक कुछ इंस्ट्रक्शन नहीं आया उसके बारे में।
आप सबको क्या मैसेज देना चाहेंगे?
मैसेज देना चाहेंगे जो आप लोग इस हेल्थ बेनिफिट का सब अपने से मतलब अच्छे से उपयोग करें और जो गांव-गांव में सबको इन्फॉर्मेशन दिए, जो कोई इसमें वंचित ना हो, सब इसका यूज़ कर सके, सब अपना चिकित्सा कर सके।
क्या कोई कार्ड कैटेगरी है कि सबका मिलेगा?
इस पे वो जो इनकम के ऊपर डिपेंड करके जो उन लोग को लिस्ट भेजा था उनके हिसाब से है जो।
उस हिसाब से।
हाँ, उसी से सबको तो ये बेनिफिट नहीं मिला।
Okay, thank you, sir.
Okay, thank you.
हामी साह्रै खुसी नै छौँ है। हाम्रो जो गाउँको दाजु बहिनीहरूको उसमा धेरै नै अब राहत आउँछ यसमा। कति त आर्थिक अवस्था त्यस्तै हुन्छ, त्यसको आधी नै उयो सहयोग भयो भने पनि धेरै नै राम्रो हुनेछ।
र यसमा आज एक्टिभेट 8 लाख भइसक्यो जस्तो लाग्यो।
हजुर।
अहिले कतिजनाको एक्टिभेट भयो?
अनि हाम्रो बिजनबारीमा 125 जनाको जस्तो, 127 जनाको चाहिँ भएको छ बिजनबारीभरि।
कतिजना अत्तालिरहेको छ, मेरो आयुष्मान कार्ड भएन, उनीहरूलाई चाहिँ के मेसेज दिनु चाहनुहुन्छ?
आउँछ, अत्तालिनु हुँदैन, बिस्तारै सबैको आउँछ।
सबैको आउँछ।
सबैको आउँछ।